मेरो नमस्कार। म सूर्योदय नगरपालिका 11बाट टिस्टा राई। मेरो कविताको शीर्षक छ गमला भित्रको जीवन। कविता यसरी सुरु हुन्छ। खुब चल्यो बर्सात आज, छाना भिज्यो भिज्यो माटो। खुब चल्यो बर्सात आज, छाना भिज्यो भिज्यो माटो। बलेसी भरि भरि पानी बग्यो, बलेसी भरि भरि पानी बग्यो। सकेसम्म पानीले माटो र पतिङ्गर बोक्यो अनि नचाउँदै नचाउँदै बगायो, अनि नचाउँदै नचाउँदै बगायो। माली बिनाको फुलमा बार्दलीमा बसेर रमिता हेर्दै, माली बिनाको फुलमा बार्दलीमा बसेर रमिता हेर्दै मृग तृष्णाले छटपटिएको छु, तिर्खाएको छु, सुकेर गइरहेछु। र पनि बाँच्ने झिनो आशाले ढिलपिल ढिलपिल गरिरहेछु। अनावश्यक सबैतिर सिंचित भएको छ, म भने सुकेर गइरहेछु, म तिर्खाएको छु। तर मलाई पानीका बाछिटाहरूले समेत, छुन सकिरहेका छैनन्। यो बर्सातमा झरीसँग लुकामारी खेल्न सकिरहेको छैन। म उभिएको धरातल सुक्खा छ। अझ यसो भनौँ, गमला भित्रको मेरो जीवन लीलामा खडेरी छ। अझ यसो भनौँ, गमला भित्रको मेरो जीवन लीलामा खडेरी छ। हुन त यो मौसम मनसुन रे, तर म विक्षिप्त भइरहेछु खडेरीले। हुन त यो मौसम मनसुन रे, म विक्षिप्त भइरहेछु खडेरीले। बाँच्ने आशाहरू त अब मर्नै मर्नै लागे। सायद मर्छु चाँडै, कि त खरानी हुनेछु, कि त माटो बनेर हावाको झोक्कामै विलीन हुनेछु। कि त माटो हुने, कि त खरानी हुनेछु, कि त माटो बनेर हावाको झोक्कासँगै विलीन हुनेछु। र सकिनेछ मेरो जीवन लीला, र सकिनेछ मेरो जीवन लीला, र सकिनेछ मेरो जीवन लीला। धन्यवाद।
गर्दछु।
उहाँले आफ्नो सृजना वाचन गरेर गइसक्नु भएको छ र म अब।